Welcome back to the new practice session at Mahendra Morang. लामो समयको ग्यापपछि फेरि प्र्याक्टिस सेसन गर्न आइयो, त्यो पनि महेन्द्र मोरङमा। अब let's see कस्तो जान्छ आजको प्र्याक्टिस सेसन।
तिनजना ऊ पुरा सानमा आउँदैछन्, कहाँ पुगेर आएको हो?
It's time for spot bowling र अहिले हामी स्पट बलिङ गर्न आँटेको। Let's see कस्तो जान्छ आज मेरो स्पट बलिङ।
फर्स्ट बलिङमा चाहिँ मनिष र किस्कु दाई, मेरो र सुजलको चाहिँ अहिले सेकेन्डमा हो। ल के देखा न के
ल आज फेरि म सेकेन्ड टाइम विकेट किपिङ गर्न जाँदैछु र आज चाहिँ म पुरै उड्न आँटेको। किपिङ पनि एकदम बवाल हुन्छ आज मेरो। Let's see कस्तो जान्छ आज मेरो विकेट किपिङ।
उड्छ बल सँगसँगै उड्ने हो कि? उफ उड उड उडे खोइ त उडेको राम्रो छ।
मिस्टेक होइन, यो बल अलि भारी छ त्यही भएर छुट्यो,
माछ यो पनि बल भारी भएर हो।
भारी भएर छुटेको हो क्या।
ओए
के फ्यालेको यसले?
ए लाग्दैन हौ,
लाग्छ लाग्छ, वेट वेट।
लाग्दैन लाग्दैन।
ऊ
ओइ कस्तो दह्रो बल रहेछ
ढुङ्गा हो।
यो बलले लाग्छ क्या।
आजको किपिङ चाहिँ सकियो र अब नबनाउने भिडियो। र आजको किपिङमा उड्न सकिनँ, त्यसको लागि एक्सट्रिमली सरी, किनभने यिनीहरूले सबै बल लाइन टु लाइन फ्याल्यो, एक त वाइट साइड एउटा पनि फ्यालेन, त्यही भएर आज उड्न सकिनँ। नेक्स्ट टाइम ट्राई गर्छु। किपिङ आजको लागि किपिङ यति नै। अब एकछिन पछाडि स्पोर्ट बलिङ गर्न जान आँटेको। See you there.
फोक्सर किपर चाहिँ फोक्सिङ ल तिम्रो पनि आउँदैछ। किस्कु दाई अन the
होइन
आयो। अहिले चाहिँ मनिष मण्डलको बलिङ। मनिष के छ त आजको बलिङ कस्तो भयो?
बलिङ अब लाइनमा झरिरहेको छ यत्रो दिनपछि स्पोर्ट बलिङ खेल्दाखेरि
यो कोन त भाँचिन त यार यो।
लाइनमा झर्दैछ तँ पनि भन्दैन।
खुसी खुसी लागिरहेछ। यत्रो दिनपछि प्र्याक्टिसमा आएर स्पोर्ट बलिङ खेलेपछि लाइनमा झरिरहेछ, राम्रो लागिरहेछ।
किपिङ कस्तो छ हाम्रो साथीको?
मेरो टप
किपिङ त A1 छ, A+,
हजुर ए ल ल ठिक छ, यति हो।
A+ छ। साथीलाई A+ दिन्छु म।
एउटा अर्को फोक्सिङ हेरिदिउँ न त ल।
कमान कमान श्रवण किसको
भुर भन्दैछु के पक्रेर दाइ? माछा पक्रिँदैछ अरे साथीले चाहिँ। फेरि अर्को बल पनि हेर्नुहोस् छोडेको, अर्को छोडो भनेको समात्यो यो चाहिँ कसरी छोडिदियो।
के छ त हौ केटाहरू?
यो चाहिँ छोडो। कुद कुद भाइ, कुद न कुद। यो बल पनि मलाई फिक्स छोड्छ जस्तो लाग्छ।
हो यो भयो स्विङ, भित्र इन्सिङ भयो।
इन्सिङ भएर त के भन्न चाहन्छु मनिष?
मलाई आफै थाहा छैन।
पक्रिएको। किपिङ चाहिँ यस्तो छ है खासमा भन्नुपर्दाखेरि। मनिष मण्डलले यो बल कोनमा हान्छ कि हान्दैन हेरौँ। ला चिगो बिग्रियो।
पक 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 एकछिन, यो काटिन्छ क्या यसले। जान्छ। आज चाहिँ हामीले फिल्डिङहरू गरिसक्यौँ र स्ट्रेचिङहरू गरेर अब स्पोर्ट बलिङ गर्न आँटेको छौँ। केटाहरूले स्पोर्ट बलिङ गर्दैछ र म चाहिँ अहिले किपिङ गर्न आँटेको छु। सो किपिङ चाहिँ मेरो एकदम अल टाइम फेभरेट है।
ल फर्स्ट बलर कम्प्लिट। कोन फुटो? ओइ होइन रहेछ। हजुर Manish Mandal in run up. 1 2 3 go. ए जाऊ न। मनिष मण्डल आफ्नो एक्सनमा फेरि कोन भाँचिदियो। कोन नै कोनमा हान्दैछ आज मनिषले। किस्कु दाइ चाहिँ आफ्नो रनअप मार्क गर्दै हुनुहुन्छ जस्तो लाग्दैछ। डिस्टर्ब नगरौँ होला मनिष। फेरि मनिष मण्डल एक्सनमा देख्न सक्नुहुन्छ। कुदो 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 कुदो। ला के छ दाइ? किपर लास्टै बिटी भयो क्या दाइ? के भयो मनिष? किपर के हो, कस्तो हो यो?
किपर रेडी नै थिएन।
लास्ट बिटी हान्यो है। ए किपर के हो रे तेरो? मनिष मण्डल फेरि पनि एकचोटि रनअपमा अर्को कोनमा हानिदियो, फेरि कोनको बिचमा।
220 ग्रामको बल हो यो, हेर्न सक्नुहुन्छ। र यसले बलिङ गर्दैछु र let's see ठाउँमा झार्छु कि झार्दिनँ। यो नर्मल टेनिस बल होइन, 220 ग्रामको बल हो यो। र स्पट बलिङ गर्दैछु, let's see ठाउँमा झर्छ कि झर्दैन। मान्छे आयो एकछिन।
हाम्रो गल्ली क्रिकेट हो यो। दोष यो त नर्मल टेनिस बल जस्तै बाउन्स भयो।
पाक नक्ली डाँडा।
त्यसको लगाउ न, तिमी अटलको लगाउ न त।
प्र्याक्टिस चाहिँ यस्तै चल्दैछ हाम्रो टेनिस बलले।
200 ग्रामको बलले,
टेनिस होइन, 200 ग्राम।
220 ग्रामको,
यस अफकोर्स।
220 ग्रामको बलले गरियो। ठिक छ, स्पिड आर्म स्पिडहरू बढ्छ यसले। It was a good session यो बलले। अब नयाँ बलले खेल्न आँटेको, नयाँ बल चाहिँ यहाँ छ। अब let's see नयाँ बलले कस्तो जान्छ। भयो, राखिदियो।
नयाँ बलले चाहिँ डाँडा पारी जान्छ जस्तो लाग्दैछ मलाई, हेरौँ कहाँ फाल्ने हो।
होइन,
ठिक छ।
अब नयाँ बल स्पट बलिङ गर्न आँटेको, let's see कस्तो जान्छ। नयाँ बल हो, स्विङ कन्ट्रोल गर्नुपर्छ र लाइन लेन्थमा खेल्न आँटेको। मेरो टार्गेट चाहिँ त्यो रेड कोन हो, त्यहाँ देखाइदेऊ त।
बवाल।
प्र्याक्टिस गरियो बट बलिङमा चाहिँ त्यस्तो एफोर्ट लागेन, रनअपमा काम गर्नुपर्ने छ। बलिङ हातबाट चाहिँ राम्ररी छुटेकै थिएन, रनअप फास्ट लामो रनअप लिएर आउँदाखेरि चाहिँ हातबाट राम्ररी छुटेकै थिएन, त्यही भएर अब रनअपमा चाहिँ काम गर्नुपर्ने छ। आज मेरो विकेट किपिङ हेर्नु, विकेट किपिङ पनि टप नच हुन्छ र आज म उड्न आँटेको, उडेको पनि हेर्नु। आजको ट्रेनिङ चाहिँ यहीँ सक्यो। It was a good session, तर बलिङ राम्रो भएन, स्पट बलिङ अलिक त्यस्तो राम्रो गर्न सकिनँ। भोलिको सेसनमा चाहिँ राम्रो गर्न कोसिस गर्छु, रनअपमा राम्रो भाग्न थाल्छु। ओइ त्यो नबोल्नु। ल, see you in the next video.